दुर्गा प्रसाईको खोजीका लागि विशेष ब्युरोले लियो कमान्ड, नेपालभित्रै रहेको अनुमान। प्रधानमन्त्री केपी ओली र थाइल्याण्डका उपप्रधानमन्त्री सिनावात्रा बीच भेटवार्ता। कुलमान घिसिङ र हितेन्द्रको रिटमा आज पनि सुनवाई जारी। नेपाल र थाइल्याण्ड बीच विभिन्न सम्झौता पत्रमा हस्ताक्षर। राजावादीको निशानामा परेको जडीबुटी कम्पनीमा 28 करोडको क्षति, अस्थायी टहराबाट उत्पादन गर्ने तयारी। काठमाडौँमा शिक्षकहरूको कडा प्रदर्शन, भाटभटेनी जोगाउने सुरक्षा गार्ड भन्छन् मलाई डर लागेन। सरकार प्रेस स्वतन्त्रताप्रति पूर्ण निष्ठावान छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाल र थाइल्याण्डको सम्बन्ध नयाँ उचाइमा, प्रधानमन्त्री ओलीले भने थाइल्याण्डकी प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता। जनताको आक्रोश छ। 2084 पछि देउबा, ओली र प्रचण्डले नेतृत्व छाड्नुपर्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। संसदीय समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले भने मञ्चमा दुर्गा प्रसाईको फोटो देखेपछि डर लागिहाल्यो। टाप कसे कोटेश्वर भाटभटेनी जोगाउने सुरक्षा गार्डलाई नगद 5 लाखको सम्मान। पूर्व राजा ज्ञानेन्द्र शाहको बालेन शाहलाई जवाफ। तिनकुने घटनाको जिम्मा निर्मल निवासले लिँदैन र जरिवाना पनि तिर्दैन। दुर्गा प्रसाई गुण्डा नाइकी हो, उसको कामले राज संस्था फर्कदैन भन्दै भाटभटेनी सञ्चालक गुरुङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेले चाहेको म्यासिभ रिफर्म के हो, आजकै समाचारमा हेर्नुहोस्। तिनकुने घटनालाई लिएर संसदीय समितिमा गृहमन्त्री रमेश लेखकलाई बोलाइयो। काठमाडौँको वायु प्रदूषण निकै अस्वस्थकरको तहमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहराको शव श्रद्धाञ्जलीका लागि राखियो बालुवाटारमा। मेडिकल राहत सहित नेपाली सेनाको टोली म्यानमार प्रस्थान। भारत सरकारको सहयोगमा निर्माण हुने 10 परियोजनाको समझदारी पत्रमा भयो हस्ताक्षर। एमाले कार्यकर्तालाई जागिर खुवाउन बन्द उद्योगमा पदाधिकारी नियुक्त गरिँदै हिजो आफन्तको जिम्मा लगाएकी युट्युबर गंगा लामालाई आज फेरि साइबर ब्युरोमा उपस्थित गराइने। म्यानमार र थाइल्याण्डपछि पाकिस्तान र अफगानिस्तानमा पनि भूकम्प। तिनकुने घटनामा मृत्यु भएका पत्रकार रजकको परिवारलाई 5 लाख र महर्जनको परिवारलाई 3 लाख दिने भाटभटेनी सञ्चालक गुरुङको घोषणा। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा 8 करोड फिरौती माग। बाँकेबाट भगौडा सैनिक पक्राउ। महासंघ र थाइल्याण्डको बोर्ड अफ ट्रेडबीच आर्थिक सहकारी सुदृढ गर्ने समझदारी पत्रमा हस्ताक्षर। राष्ट्रपति रामचन्द्र पौडेलले भने स्वतन्त्रताका नाममा हुने हिंसा र आगजनी र लुटपाट सधैँ निषेधित। कोशी र गण्डकीका एक दुई ठाउँमा हिमपातको सम्भावना। आजको मौसम सम्बन्धी पुरै जानकारी। अमेरिकामा हजारौं सरकारी कर्मचारीले जागिर गुमाउँदै गेटमै रोकिए। थाइल्याण्डमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता हुने। अब 500 सम्मको फन्ड ट्रान्सफरमा कारोबार शुल्क नलाग्ने। नेपाल उद्योग परिसंघ र थाई उद्योग महासंघबीच लगानी प्रवर्धनको समझदारी। जागरण अभियानमा सहभागी हुन नेपालगञ्ज पुगे माओवादीका अध्यक्ष प्रचण्ड। उच्च मूल्यबाट घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। सेयर किनबेचमा नयाँ टिएमएस प्रयोग बढ्दै गोलभेडा, बरेला, सुन्तला र च्याउको भाउ घट्यो। आजको तरकारीको मूल्य के कस्तो रहेको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अमेरिकी विदेश मन्त्रीको आदेश, विद्यार्थी भिसा आवेदकको सामाजिक सञ्जाल जाँच गर्नु। बीआरआई ब्रिफिङ अपडेट। केपी ओलीको चीन भ्रमणपछि यी 6 परियोजना अघि बढ्दै 4 प्रगति शून्य। म्यानमारमा 5 दिनअघि गएको भूकम्पले भत्काएको होटल भवनभित्र युवक जीवितै फेला। खेलकुद सम्बन्धी समाचार। नयाँ क्रिकेट प्रशिक्षक कहिले आइपुग्छन् नेपाल? हङकङ टुरमा उपलब्ध नहुने। प्रिमियर लिगमा आर्सनलको जित, म्यान्चेस्टर युनाइटेड पराजित। आइपिएलमा पन्जाब किङ्सको लगातार दोस्रो जित। रियल म्याड्रिड कोपा डेल रेको फाइनलमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। दुर्गा प्रसाईको खोजीका लागि विशेष ब्युरोले कमान्ड लिएको र नेपालभित्रै रहेको अनुमान गरिएको प्रसङ्गबाट। शुक्रबारको राजावादी प्रदर्शन लगत्तै फरार रहेका उक्त प्रदर्शनका अगुवा दुर्गा प्रसाईको खोजी गर्न नेपाल प्रहरीले नयाँ रणनीति अवलम्बन गरेको छ। प्रदर्शन भएकै राति प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, अधिवक्ता भद्रप्रसाद स्वागत नेपाललाई पक्राउ गरेको थियो। तर सबैभन्दा पहिले खोजिएका प्रसाई अझै पनि पक्राउ परेका छैनन्। उनको खोजीका लागि नेपाल प्रहरीले एकद्वार प्रणालीको विकास गर्दै प्रधान कार्यालय स्थित विशेष ब्युरोको कमान्डबाट काम सुरु गरेको छ। प्रसाई उपत्यकाभित्रै छन् वा छैनन् भन्ने समेत खुलेको छैन। प्रहरी स्रोतका अनुसार अनुसन्धान कर्मीको ध्यान अन्यत्र मोड्नका लागि उनी भारत छिरेको हल्ला चलाएको हुन सक्छ। उनी नेपालभित्रै रहेको प्रहरीले अनुमान गरेको छ। प्रसाईको खोजीका निम्ति केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोली परिचालित थियो। अपराध अनुसन्धान कार्यालयले उक्त प्रदर्शनका प्रायजसो अगुवासहित कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोर लुटपाटमा संलग्न व्यक्तिहरू पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँलाई बुझाइसकेको छ। तर उक्त कार्यालयको टोलीले 2 दिन यता दुर्गा प्रसाईको खोजी कार्य बन्द गरेको छ। अब विशेष ब्युरोले खोज्दैछ। आवश्यकता अनुसार खटिनुपर्ने गरी हामीलाई हाई अलर्टमा राखिएको छ, अनुसन्धान कार्यालयका एक अधिकृतले बताए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि प्रसाईको खोजीमा थियो, तर न्यून जनशक्ति र अनुसन्धान गरिनुपर्ने विषयको चापका कारण उसले पनि प्रसाई खोजी गर्ने कामबाट हात झिकेको छ। बाहिरी युनिटहरू अन्य काममा व्यस्त भएपछि प्रहरी अनुसन्धानका जटिल विषयहरूको निरूपण गर्ने निकायका रूपमा रहेको विशेष ब्युरोलाई सक्रिय बनाएको केन्द्रीय प्रहरी स्रोतले जनाएको छ। विशेष ब्युरोले आवश्यकता अनुसार अन्य युनिटको मद्दत पनि लिन सक्छ, तर अहिलेको त्यहीँको जनशक्तिलाई सक्रिय बनाएको छ, स्रोतले बतायो। ब्युरोका नेतृत्व डीआईजी सिद्धिविक्रम शाहले गरेका छन्। यसबारेमा उनले कुनै पनि प्रतिक्रिया दिन चाहेनन्। अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार प्रसाईको खोजीका क्रममा गरिएको सीसीटीभी फुटेज अध्ययनको निष्कर्ष उनले चलाउने विभिन्न किसिमका इलेक्ट्रोनिक्स डिभाइसका आधारमा गरिएको अनुसन्धानबाट खुलेका तथ्य विशेष ब्युरोलाई उपलब्ध गराएको छ। त्यसो त त्यस्तो विषयको अनुसन्धान गर्न ब्युरो आफै सक्षम छ। थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्याण्डका प्रधानमन्त्री पेतोङत्रान सिनावात्रा बीच आज भेटवार्ता भएको छ। भेटवार्तामा प्रधानमन्त्री केपी ओलीका साथ परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत सहभागी छन्। त्यसअघि थाइल्याण्डको सरकारी भवनमा प्रधानमन्त्री केपी ओलीको समकक्षी सिनावात्राले स्वागत गरेका थिए भने उनलाई गार्ड अफ अनर दिएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार भेटवार्तापछि संस्कृति र पर्यटनका क्षेत्रमा सहकारी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यसैगरी दुई देशका बीच गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न 6 सहमति पत्र आदान प्रदान भएका छन्। मंगलबार हेर्दा हेर्दैमा राखिएको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त हितेन्द्रदेव शाक्यको रिटमाथि आज पनि सुनवाई जारी छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा दुवैका रिटमाथि सुनवाई भइरहेको छ। उनीहरूको आजको इजलासमा यी दुई बाहेकका कुनै रिटको सुनवाई राखिएको छैन। घिसिङले आफ्नो पदाधिकार बाँकी छँदै सरकारले बदनियतपूर्ण हटाएको भन्दै थमौतीको अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका हुन्। शाक्यले भने 4 वर्ष अघि आफूलाई निकालेर घिसिङको नियुक्ति नै गलत भएको भन्दै त्यति बेला रिट दायर गरेका थिए। सो रिटमा कुनै पनि निर्णय नभई 4 वर्ष बितेपछि उनले हालको कुलमानको निवेदनमा सुनवाई गर्न नमिल्ने जिकिर गर्दै अर्को रिट दायर गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक थाइल्याण्ड भ्रमणमा दुई देशबीच विभिन्न सम्झौता पत्रमा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउबाका अनुसार दुई देशीय पर्यटन सहयोग आदान प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्याण्डको Thai Chamber of Commerce and Board of Trade बीच आपसी सहकारी तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको छ। आजै प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्याण्डका प्रधानमन्त्री सिनावात्राबीच भेटवार्ता भएको थियो। त्यसपछि दुई देशबीच विभिन्न सम्झौतामा हस्ताक्षर भएको हो। यही चैत 15 गते शुक्रबार राजावादी समर्थकले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा तोडफोड र आगजनी गरे। उक्त आगजनीबाट कम्पनीमा 28 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। कम्पनीको महाप्रबन्धक सङ्गीता यादवका अनुसार प्रारम्भिक विश्लेषण अनुसार आगजनीबाट 28 करोड बराबरको क्षति भएको विवरण निकालिएको छ। जीएमपी अनुसार सञ्चालन गरिएको भवन लगायत स्वचालित उपकरण जलेर ध्वस्त हुँदा उत्पादन ठप्प छ। अस्थायी संरचना तयार गरेर भए पनि उत्पादन सुरु गर्ने र यसका लागि सरकारी निकायको ध्यानाकर्षण हुनुपर्ने यादवले बताइन्। कम्पनी पुरानी अवस्थामा फर्किने आशामा रहेको महाप्रबन्धक यादवको भनाइ छ। सबै जलेर खरानीमा परिणत भएको छ। विभिन्न चुनौतीका बीच कम्पनीले प्रगति गरिरहेको थियो, शाखा पनि विस्तार गरिरहेका थियौं, यादवले भनिन्। कम्पनी पुनः आफ्नै खुट्टामा उभ्याउन पर्छ, त्यसका लागि सबैको साथ सहयोग अपेक्षा छ भन्दै उनले बताइन्। उनले अगाडि थपिन्, कम्पनीलाई पुनः सुरु गर्न सरकारको साथको आवश्यक छ। वन मन्त्रालयसँग 10 करोड मागेका छौं, सरकारले यसलाई गम्भीर भएर सोचिदिनुपर्छ। अस्थायी टहरा बनाएर भए पनि उत्पादन गर्ने योजनामा छौँ। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP सुविधा लगायतका दुईवटा भवनमा क्षति पुग्नका साथै औषधि उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ, उपकरण, फर्निचर, कागजातल, प्याकेजिङ लगायतका सामग्री जलेर खरानी भएका छन्। भवन खण्डहर बनेको छ। भएका उपकरण र अन्य सामग्री जलेर खरानी भएका छन्। परिसरमा सिसाको टुक्रा यत्र तत्र छरिएका छन्। बस्न योग्य कुनै कोठा छैन। परिसरमा रहेका एक दर्जन भन्दा बढी गाडी र मोटरसाइकलको अस्थिर पञ्चर मात्रै रहेको छ। अहिले खण्डहर भवनमा रहेका भग्नावशेष र खरानी पन्छाउने काम भने जारी छ। विशेष गरी राजावादीको निशानामा परेको जडीबुटी कम्पनीमा 28 करोडको क्षति भएको छ भने अस्थायी टहराबाट उत्पादन गर्ने तयारी गरिएको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले काठमाडौँमा र्याली निकालेका छन्। शिक्षक महासंघको अगुवाईमा काठमाडौँका विभिन्न स्थानबाट निकालिएको र्याली माइतीघर मण्डलामा पुगेर धरनामा परिणत भएको महासंघले जनाएको छ। नयाँ चरणको आन्दोलनका लागि देशभरिका शिक्षकहरू बुधबार काठमाडौँ आएका हुन्। महासंघ सहअध्यक्ष एवं आन्दोलन परिचालन समितिको संयोजक नानुमाया पराजुलीका अनुसार र्यालीमा 1.5 लाख शिक्षक कर्मचारी सहभागी भएका छन्। शिक्षकहरू काठमाडौँ भित्रिसक्नु भएको छ। आज 1.5 लाख शिक्षक कर्मचारीको र्याली निस्किएको छ भन्दै उनले भनिन्। भोलि शिक्षक कर्मचारी थप थपिनुहुन्छ भन्दै उनले बताइन्। आन्दोलनलाई शान्तिपूर्ण बनाउन 800 स्वयंसेवक परिचालन गरिएको उनले बताइन्। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, अनुशासित र मर्यादित बनाउन 800 स्वयंसेवक परिचालन गरेका छौँ। प्रदेश प्रदेशबाट पनि 100-100 जना परिचालन गरिएको उनले बताइन्। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट जोगाउन बहादुरी प्रदर्शन गरेका सुरक्षा गार्ड दुलप्रसाद पराजुलीले आफूले उक्त दिन डर नमानी लुटेराहरूसँग जुधेको प्रतिक्रिया दिएका छन्। गत 15 चैतमा राजावादी समूहको लुटपाट र तोडफोडका क्रममा उनले लुटेराहरूको समूहसँग सामना गरेका थिए। बुधबार उनलाई भाटभटेनी सुपर मार्केटले सम्मान गरेको छ। सम्मान कार्यक्रममा उनले आफ्नो अनुभव पनि सुनाएका थिए। त्यो दिन आतंककारी आए, ढुङ्गामुढा गर्न थाले। उनीहरू भित्र पसेर फलफुल, बियरका बोतल, वाइन सबै लिएर गए, आइसक्रिमहरू पनि लिएर गए, पराजुलीले सुनाए। त्यसपछि लौ भएन भनेर सबैजना टिम नै मिलेर आयौँ, अरू भित्रबाट लखेट्ने अनि बाहिरबाट हामी ड्याङ्की ड्याङ हान्ने गरियो। आफ्नो अनुभव सुनाइरहेका पराजुलीलाई एक सञ्चारकर्मीले प्रश्न गरे, तपाईँलाई डर लागेन? उनले जवाफमा भनेका छन्, मलाई डर लागेन। पराजुलीका अनुसार उनले विक्रमसम्म 2058 सालदेखि भाटभटेनी सुपर मार्केटमा जागिर सुरु गरेका हुन्। मैले जागिर खाएको 2058 सालमा हो। मैले यही जागिर खाएर जग्गा किने, घर बनाएँ, त्यसपछि छोराको बिहे गरेँ, छोरा पढाएँ, गाडी किने, पराजुलीले भनेका छन्। पराजुली एक्लैले प्रतिकार गरेपछि बहादुरी देखाएपछि उनलाई बुधबार सम्मान गरिएको छ। बुधबार आयोजित विशेष समारोहमा भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङले सुरक्षा गार्ड पराजुलीलाई 5,01,111 नगद पुरस्कार, एक फुली र 5 ग्रेड बढुवाको सम्मान प्रदान गरेका छन्। उनले लुटेराहरूलाई लाठी प्रहार गर्दै लखेट्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। समारोहमा अन्य कर्मचारीलाई पनि पुरस्कार र सम्मान प्रदान गरिएको थियो। यस्तै सम्मानित हुनेहरूमा इन्जिनियर सुवर्ण डङ्गोल, परशुराम थारू, आयुष थारू, शान्ताराम थारू, नवीन थारू, प्रेम थारू र रामदास थारू लगायत कर्मचारी रहेका छन्। भाटभटेनी सञ्चालक गुरुङले सम्मान समारोहमा बोल्दै राजावादीले भाटभटेनीमा धावा बोलेर लुट्ने काम गरेको निकै खेदपूर्ण रहेको बताएका छन्। काठमाडौँको तिनकुनेमा चैत 15 गते राजावादी प्रदर्शनका क्रममा भएको हिंसा, तोडफोड, आगजनी र लुटपाटको जिम्मेवारी निर्मल निवासले नलिने पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवालयले बताएको छ। पूर्व राजा शाहका संवाद सचिव डाक्टर फणिराज पाठकले हामीसँग कुराकानी गर्दै चैत 15 गतेको प्रदर्शन पूर्व राजा ज्ञानेन्द्रको निर्देशनमा नभएको जिकिर गरेका छन्। त्यस दिन जसले प्रदर्शनको आयोजना गरेको हो उही घटनाको जिम्मेवार हुने उनको तर्क छ। उक्त प्रदर्शनको आयोजना नवराज सुवेदीको संयोजकत्वमा गठित राष्ट्रसत्ता पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले गरेको थियो, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पनि सहभागी थिए। तर स्थानीय सरकार अर्थात् काठमाडौँ महानगरपालिकाले त त्यस दिन गरिएका फोहोर र तोडफोडको प्रमुख जिम्मेवार पूर्व राजा शाह नै भएको ठहर गर्दै जरिवाना नै तोकिसकेको छ नि भन्ने प्रश्नमा संवाद सचिव डाक्टर पाठकले भने उहाँले जिम्मेवारी लिइबक्सिन्न, जुन समितिले कार्यक्रम गरेको छ जरिवाना उसैसँग लिनु पर्यो। यति कुरा त मेयर जस्तो मान्छेले नबुझ्या होला जस्तो लाग्दैन। त्यस दिन गरिएका फोहोर र क्षतिका कारण काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपैयाँ जरिवाना तोक्दै पत्र लेखिसकेको छ। संवाद सचिव पाठकले फागुन 25 गतेको कार्यक्रम मात्र पूर्व राजा शाहको भएको जिकिर गरे। त्यस दिन झण्डै एक महिनाको भ्रमणपछि पोखराबाट फर्किएका पूर्व राजा शाहलाई राप्रपा, राप्रपा नेपाल र दुर्गा प्रसाई समूह लगायतका राजावादीले भव्य स्वागत गर्दै गणतन्त्र विरुद्ध नारा समेत लगाएका थिए। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आरोप लगाएका छन्। त्यो आरोप निर्मल निवासले स्वीकार गर्दैन भन्दै ज्ञानेन्द्र शाहको सचिवालयले जनाएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति पूर्ण निष्ठावान रहेको बताएका छन्। सार्वजनिक सेवा प्रसारण संस्था रेडियो नेपालले 75औं वार्षिक उत्सवका अवसरमा दिएको शुभकामना सन्देशमा उनले प्रेस स्वतन्त्रताप्रतिको सरकारको निष्ठा व्यावहारिक रहेको बताएका हुन्। समाजको महत्त्वपूर्ण अङ्गको भूमिका पाएको प्रेस जगतले राष्ट्रियता, लोकतन्त्र, सुशासन र विकासलाई सहयोग पुग्ने गरी भूमिका अथवा जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको अभिभारा पूरा गर्न सरकारले अघि सारेका सामाजिक परिवर्तन, विकास, सुशासन, स्वच्छता र पारदर्शिताको अभियानलाई जनसमक्ष विस्तार गर्न रेडियो नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। नेपालको राजनैतिक जागरणमा रेडियो नेपालको ठूलो योगदान रहेको छ। रेडियो नेपालले अब देश विकासका निम्ति सृजनात्मक रूपमा आम नागरिकलाई सुसूचित गर्नुपर्ने बेला आएको छ। अब हाम्रा सूचना र सन्देश रोजगारी सृजनासँगै नवीन प्रविधिका माध्यमबाट देश विकासको गतिलाई अगाडि बढाउँदै आर्थिक समृद्धिका यात्रामा केन्द्रित हुनुपर्छ, प्रधानमन्त्रीको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो औपचारिक भ्रमणबाट नेपाल र थाइल्याण्ड बीचको आपसी सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका छन्। थाइल्याण्डको औपचारिक भ्रमणका क्रममा बैंककमा रहेका प्रधानमन्त्री ओलीले थाइल्याण्डमा प्रधानमन्त्री पेथोङथान सिनावात्सासँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले भ्रमणबाट दुई मुलुकबीच संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा मन्त्रालय लगायतका क्षेत्रमा सहकार्य अभिवृद्धि हुने विश्वास समेत व्यक्त गरेका छन्। उनले नेपाल र थाइल्याण्डबीच 65 वर्षदेखि रहेको कूटनीतिक सम्बन्ध र जनता जनताबीचको सम्बन्धलाई अझ विस्तार गर्ने विषयमा आफूहरूबीच छलफल भएको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालमा होटल व्यवसाय तथा हवाई सेवा जस्ता पर्यटन क्षेत्रमा थाइल्याण्डको लगानी र व्यापारका विषयले आगामी दिनमा प्राथमिकता पाउने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रधानमन्त्री सिनावातलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको जानकारी दिँदै छिट्टै नेपाल भ्रमण हुने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तीनकुने घटनाको छानबिन गर्नका लागि सरकारले न्यायिक छानबिन समिति बनाउनु पर्ने बताएका छन्। राज्य व्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै तीनकुने घटनामा सरकारको जवाफ आउन बाँकी रहेको बताएका छन्। उनले भने, यत्रो घटना भएको छ, त्यसैले यसको छानबिन गर्नका लागि न्यायिक समिति आवश्यक छ। यो कसको उक्साहटमा भएको हो? राजनीतिक दलहरूले भन्ने टिप्पणी एउटा कुरा हो, सरकारले भन्ने कुरा एउटा हो, तर न्यायिक समितिले त यसको उक्साहटको पछाडिको छ, गलत ढङ्गले कसरी प्रयोग गरिएको छ, फिल्डमा कुन प्रकारको घटना भइरहेको छ, त्यसैले यो विषय भयो सकियो होइन, गम्भीरतापूर्वक लिएर छानबिन गर्नुपर्छ भन्दै उनले बताएका छन्। उनले तीनकुने घटनामा सरकारको पनि कमजोरी भएको बताए। उनले भने, 4000 मात्रै मानिस भएको भन्ने राज्यको बुझाइ हो, 4000को भिडलाई पनि राम्रो नियन्त्रण गर्न नसकेको देखिन्छ, त्यसमा पनि सरकारले गम्भीर समीक्षा गर्नुपर्छ। उनले सरकार र नेतृत्वप्रति चर्को असन्तुष्टि रहे पनि विकल्प राष्ट्र संस्था नभएको बताएका छन्। उनले थपे, मैले त हाम्रो सभापतिलाई अब प्रधानमन्त्री बन्नुहुन्न भनिरहेको छु। 84 पछि पनि तीनवटै नेताहरूले देउबा, ओली र प्रचण्डले नेतृत्व गर्ने होइन, उहाँहरू पछिकाकोले नेतृत्व गर्ने भन्ने दावा गरिरहेका छौँ नि, तर राजालाई हामीले त्यसरी सक्दैनौँ। त्यसैले अहिले असन्तुष्टि सरकारको कमजोरीको बारेमा पनि छलफल गर्नुपर्छ। चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीको प्रदर्शनमा पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले आफू त्यहाँबाट भागेको बताएका छन्। आज संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा घटनाको निष्पक्ष छानबिनको माग गर्दै सांसद तामाङले कार्यक्रमको मञ्चमा दुर्गा प्रसाईको फोटो देखेपछि आफू भागेको बताएका हुन्। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, ज्ञानेन्द्र शाही सहित हाम्रो ग्रुप नै थियो। हामी प्रदर्शनमा जाने कुरा भइरहेको थियो, तर मञ्चतिर हेर्दा त राजाको फोटो अनि त्यही साइजको दुर्गा प्रसाईको फोटो राखिएको देखियो। उनले भने, ओहो खत्तम रहेछ भन्ने लाग्यो, हामी गएनौँ, आन्दोलनलाई समर्थन गर्ने भनेर मात्र हुँदो रहेनछ। हाम्रोबाट अध्यक्ष जानु भएन, धेरैजना जानु भएन। मैले पनि यसो हेरेको दुर्गा प्रसाईको फोटो देखेपछि टाप कसिहाले नि, फोटो देखेर डर लाग्यो भन्दै उनले भने। उनले यस्ता घटनाको तुरन्तै छानबिनको पनि माग गरे। उनले प्रदर्शन कार्यक्रम सुरु हुनुअघि नै प्रहरीले अश्रुग्यास प्रहार गरेको दावी गरे। मान्छेहरू आउँदै थिए, कार्यक्रम सुरु हुँदै थियो, त्यही बेलामा मञ्चमा टियर ग्यास हानियो भन्दै उनले भने। आफ्ना पार्टीका नेताहरूलाई प्रहरी हिरासतमा राखिएकोमा उनले आपत्ति पनि जनाएका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई गुण्डा नाइके भएको टिप्पणी गरेका छन्। यस्तै गुण्डा नाइके विगतमा धरानमा रहेको उल्लेख गर्दै गुरुङले व्यवसायीहरू त्यस बेलामा धरान छाडेर विराटनगर पलायन हुन पुगेको स्मरण पनि गरे। प्रसाईले विगत लामो समयदेखि व्यवसायीहरूमाथि धावा बोल्दै आए पनि राज्यले पुलपुल्याउँदा तिनकुने घटना घटेको र आगजनी, तोडफोड र दुईजना युवाको मृत्यु समेत हुन पुगेको उनले बताए। प्रसाईको आह्वानमा राज संस्था पुनर्स्थापनाका लागि भन्दै चैत 15 गते तीनकुनेमा प्रदर्शन भएको थियो। प्रदर्शनकारीले सुरक्षा घेरा तोड्न खोज्दा झडप भएको थियो। प्रहरीले पानीका फोहोर, आँसु ग्यास र गोली चलाएको थियो भने प्रदर्शनकारीहरूले तोडफोड, आगजनी र लुटपाट गरेका थिए। सोही दिन कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट भवनमा ढुङ्गा प्रहार र लुटपाट हुँदा करिब 80 लाख रुपियाँको क्षति पुगेको थियो। लुटपाट गर्न आएकाहरूलाई भाटभटेनीका सुरक्षा गार्ड तुलप्रसाद पराजुलीले प्रतिकार गरेका थिए। र साथमा दर्शक महानुभावहरू, भाटभटेनीका सञ्चालकका भनाइअनुसार एउटा गुण्डा नाइकी, म भन्छु दुर्गा प्रसाई गुण्डा नाइकी हो, गुण्डा नाइकी हो त्यो। गुरुङले भने उसको चलन क्रियाले राज संस्था फर्कदैन। म ठोकुवा गरेर भन्छु, भाटभटेनीलाई ढुङ्गा हानेर लुटपाट गरेर राज संस्था फिर्ता हुन्छ, नेपालको संविधान मेटिन्छ, हामी बुझ्दैनौँ भन्दै उनले भने। यस्तै प्रवृत्तिले गर्दा व्यवसायीहरूले देश छाड्ने अवस्था बनेको समेत उनले बताएका छन्। 5.5 महिनामा फेरि पार्टीको जिम्मेवारीमा फर्केका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टी संरचनामा व्यापक सुधार गर्ने चाहनामा छन्। सोमबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकमा लामिछानेले पार्टी संरचनामा व्यापक सुधार गर्ने चाहना व्यक्त गरेका थिए। सत्ता गठबन्धनबाट अर्को प्रहार हुन सक्ने भएकाले पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यक रहेको पनि उनले धारणा राखे। विभिन्न सहकारी ठगी आरोपमा चारवटा जिल्ला अदालतमा मुद्दा झेलिरहेका उनी 84 दिन कास्की प्रहरीको हिरासतमा बसेका थिए। मङ्सिर 10 गते जिल्ला अदालतले कैफियत सहित 65 लाख धरोटीमा छोड्न आदेश दिएपछि लामिछाने रिहा भएका थिए। रिहापछि मौन बस्दै आएका उनी पार्टीको जिम्मेवारीमा पनि फर्किएका थिएनन्। अहिले भने पार्टीमा फर्किसकेका छन्। पार्टी संरचनामा सुधार गर्ने लामिछानेको चाहनालाई लिएर रासपाभित्र बढ्दो अन्तर्द्वन्द्वको रूपमा कतिपयले अर्थ्याएका छन्। बैठक बस्नुअघि कार्यकर्तामा सम्बोधन गरेका उनले आफ्नो पद र सानो लाभ लिएर हिँडे रासपा सकिने बताएका थिए। आफूहरू सकिएर परम्परागत पार्टीहरूकै राज चलिरहने लामिछानेले चेतावनी समेत दिएका थिए। यो विषयमा रासपाका कार्यवाहक प्रवक्ता मनिष झा र कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीसँग चासो राखेका थियौँ। लामिछानेको अभिव्यक्ति विश्लेषण गर्दै कार्यवाहक प्रवक्ता झाले व्यक्तिको योग्यता, क्षमता र पार्टीमा काम गरेको प्रस्तुतिको आधारमा पार्टी संरचना सुधार गर्न लागेको जिकिर पनि गरे। रासपाका सभापति लामिछानेले चाहेको म्यासिभ रिफर्म यही नै हो। उनले पार्टीमा राम्रो सुधार चाहेका छन्। पार्टीले देशका लागि राम्रो काम गरोस् भन्दै लागि परेका छन्। काठमाडौँको तीनकुनेमा भएको राजावादीको हिंसक प्रदर्शनलाई लिएर सांसदहरूले गृहमन्त्री रमेश लेखकको जवाब माग गरेपछि उनलाई बोलाइएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले चैत 15मा भएको तीनकुने घटनाबारेमा जवाब दिने गृहमन्त्री रमेश लेखकलाई चैत 22 गतेको बैठकमा बोलाएको समितिका सभापति रामरी खतिवड़ाले जानकारी दिए। चैत 22 गते बिहान 11 बजे बस्ने बैठकमा गृहमन्त्री सहभागी हुने उनको भनाइ छ। पछिल्ला दिन काठमाडौँमा वायु प्रदूषण उच्च भएको छ। वातावरण विभागका अनुसार काठमाडौँको वायु प्रदूषण निकै अस्वास्थ्यकरको तहमा पुगेको छ। काठमाडौँ सोमबार र मंगलबार लगातार संसारकै प्रदूषित सहर बनेको थियो। बुधबार झन वायु प्रदूषण बढेको छ। यद्यपि आज काठमाडौँमा धेरै प्रदूषित हावा भारतको दिल्लीमा छ। काठमाडौँ दोस्रो प्रदूषित सहर बनेको छ। आइक्यूएयरको तथ्याङ्क अनुसार आज काठमाडौँको औसत एयर क्वालिटी इन्डेक्स AQI रौँभन्दा 3 गुणा मसिनो धुलो धुवाका कारण प्रति घण्टा 268 माइक्रोग्राम प्रति घनमिटर मापन गरिएको छ। मंगलबार 225 मापन भएको थियो। पहिलो स्थानमा रहेको दिल्लीमा भने बिहान 336 प्रति घण्टा 261 माइक्रोग्राम प्रति घनमिटर मापन गरिएको छ। विशेष गरी काठमाडौँको वायु प्रदूषण निकै अस्वस्थकरको तहमा पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सांसद तथा पूर्व मन्त्री दीपक बोहराको शव श्रद्धाञ्जलीका लागि बालुवाटार स्थित निवासमा राखिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित बोहराको मंगलबार बिहान काठमाडौँ स्थित ओम अस्पतालमा निधन भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका 74 वर्षीय बोहरा 2077 सालमा जेठमा कोरोना भाइरसबाट संक्रमित भएपछि अस्वस्थ भएका थिए भने कोरोना संक्रमणबाट निको भए पनि पोस्ट कोभिडका कारण उनको स्वास्थ्यमा समस्या देखिएको थियो। कोरोनापछि घाँटीमा भएको संक्रमणका कारण स्वर बसेको थियो। सोही अवस्थामा उनी निर्वाचनमा होमिएर 2079 को निर्वाचनमा तत्कालीन गृहमन्त्री एवं कंग्रेस नेता बालकृष्ण खाँडलाई पराजित गरेका थिए। सिद्धार्थनगर 3 का बासिन्दा बोहराको पार्थिव शरीर हेलिकप्टर मार्फत मंगलबार मध्याह्न गृहनगर भैरुवा पनि लिएको थियो भने अहिले फेरि दीपक बोहराको शव श्रद्धाञ्जलीका लागि बालुवाटारमा राखिएको छ। भूकम्पका कारण क्षति भएको म्यानमारमा मेडिकल राहत सहित नेपाली सेनाको टोली त्यसतर्फ प्रस्थान गरेको छ। नेपाल सरकारले गरेको निर्णय अनुसार सेनाको टोली बुधबार म्यानमार प्रस्थान गरेको हो। प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा 12 जना चिकित्सकीय टिम, 4 जना बन्दोबस्ती सहायता टिम र 6 जना क्रू मेम्बर सहित कुल 22 सदस्यीय टोली नेपाली सेनाको CN 235 कासा विमानद्वारा म्यानमार प्रस्थान गरेको हो। विभिन्न प्रकृतिका आवश्यक औषधि एवं इक्विपमेन्टहरू सहित उक्त टोलीमा सर्जन, अर्थोपेडिक, मेडिकल चिकित्सक, नर्स तथा प्यारामेडिकहरू संलग्न छन्। उक्त टोलीले करिब एक साता म्यानमार भूकम्पमा परी घाइते भएकाहरूको स्वास्थ्य उपचारमा खटी सेवा प्रदान गर्ने नेपाली सेनाले जनाएको छ। म्यानमारको राजधानी नापिडो आसपास केन्द्रबिन्दु गरी गएको 7.7 म्याग्निच्युडको भूकम्पमा परी हालसम्म 2000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने उक्त भूकम्पबाट 3000 भन्दा बढी घाइते भएको त्यहाँका सञ्चार माध्यमले जानकारी दिएका छन्। खोज र उद्धारमा समस्या भएपछि म्यानमारले विश्व समुदायलाई सहयोगका लागि आह्वान गरेको छ। भारत सरकारको अनुदान सहयोग अन्तर्गत नेपालमा शिक्षा, स्वास्थ्य र संस्कृति क्षेत्रमा कार्यान्वयन हुने 10वटा उच्च प्रभाव सामुदायिक विकास परियोजनाको समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारतको सहयोगमा कुल 62 करोड 5 लाख परियोजना लागतमा नेपालमा 10वटा उच्च प्रभाव सामुदायिक विकास परियोजना HICDP सञ्चालन गर्न काठमाडौँ स्थित भारतीय दूतावास, नेपाल सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नेपाल सरकारका परियोजना कार्यान्वयन एजेन्सीहरूले आज समझदारी पत्र MOUमा हस्ताक्षर गरेका छन्। नेपालमा यी परियोजना नेपाल सरकारका स्थानीय निकाय जस्तै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका मार्फत कार्यान्वयन गरिने दूतावासले जनाएको छ। यी उच्च प्रभाव सामुदायिक विकास परियोजना HICDP को कार्यान्वयनले नेपालका जनतालाई राम्रो शैक्षिक, स्वास्थ्य सेवा र सांस्कृतिक सुविधा प्रदान गर्न मद्दत गर्नेछ। सन् 2003 यता भारतले आज समझदारी पत्रमा हस्ताक्षर भएका 10वटा परियोजना सहित नेपालमा 573 भन्दा बढी HICDP-हरूमा कार्य गरेको छ र नेपालका 7वटै प्रदेशका तल्लो तहमा शिक्षा, स्वास्थ्य, सडक तथा पुल, नदी, तालिम, खानेपानी, विद्युतीकरण, सिँचाइ, संस्कृति, समाज कल्याण र अन्य सार्वजनिक उपयोगिताको सिर्जनाका क्षेत्रमा 495 परियोजना पूरा गरेको छ। बाँकी परियोजना विभिन्न चरणहरूमा सञ्चालन भइरहेका छन्। एमाले कार्यकर्तालाई जागिर खुवाउन बन्द उद्योगमा पदाधिकारी नियुक्त गरिँदैछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कम्पनी स्थापनादेखि नै व्यावसायिक रूपमा सञ्चालन हुन नसकेका र लामो समयदेखि बन्द रुग्ण उद्योगहरूमा पदाधिकारी नियुक्त गर्न खोजेको छ। विभिन्न अध्ययनले निजीकरण वा बन्द गर्ने निष्कर्ष निकालिसकेका सरकारको सेयर लगानी भएका नेपाल मेटल कम्पनी लिमिटेड र ओरिन्ड म्याग्नेसाइड प्राली उद्योगमा आफ्ना कार्यकर्ता भर्ना गर्ने उद्देश्यले मन्त्रालयले पदाधिकारी नियुक्तिको प्रक्रिया अगाडि बढाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चैत 10 गते सूचना प्रकाशित गरेर ती दुई उद्योगमा अध्यक्ष नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। मन्त्रालयले जम्मा 7 दिनको समयसीमा राखेर उक्त सूचना प्रकाशित गरेको छ। मन्त्रालय प्रशासन तथा संस्थान महाशाखाका प्रमुख छविन्द्र पराजुलीका अनुसार लामो समयदेखि अध्यक्ष नरहेको ती दुई उद्योगमा मन्त्रालयले अध्यक्ष नियुक्त प्रक्रिया अगाडि बढाएको हो। उद्योग मन्त्री दामोदर भण्डारीले सूचना निकालेर आवेदनको प्रक्रिया पूरा गरिसकेका छन्। सरकारले मन्त्री परिषद स्तरीय निर्णय गरेर 2077 साउन 19 गते रुग्ण उद्योगको पहिचान, वर्गीकरण र पुनरुत्थान, पुनर्निर्माण तथा व्यवस्थापनका लागि नेपाल सरकारलाई सुझाव दिन समिति बनाएको थियो। सामाजिक अभियन्ताको रूपमा चर्चामा आएकी युट्युबर गङ्गा लामालाई अनुसन्धानमा सघाउने शर्तमा प्रहरीको साइबर ब्युरोले आफन्तको जिम्मा लगाएकामा आज फेरि उपस्थित गराउने भएको छ। युट्युब प्लेटफर्म बेसिस गुड टेलिभिजनको सञ्चालिका समेत रहेकी लामालाई विद्युतीय कारबाही ऐन अन्तर्गत उजुरी परेपछि साइबर ब्युरोको टोलीले नियन्त्रणमा लिएको थियो। उनलाई सोधपुछपछि अनुसन्धानमा सघाउने शर्तमा मंगलबार बेलुकी प्रहरीले आफन्तको जिम्मा लगाएको थियो। साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले प्रारम्भिक छलफल गर्दा लामालाई थुनामै राख्नुपर्ने अवस्था नदेखिएको र फेरि उपस्थित हुने गरी हिजो बेलुका आफन्तको जिम्मा लगाएको बताए। उनले कसुरबारेमा अहिले भन्न नमिल्ने र सरकारी वकिल मार्फत मुद्दा अघि बढ्ने कुरा भइरहेको जानकारी हामीलाई दिए। पाकिस्तान र अफगानिस्तानमा बुधबार बिहान भूकम्पका झट्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प विज्ञान केन्द्र NCA दिएको जानकारी अनुसार पाकिस्तानमा 4.3 र अफगानिस्तानमा 4.7 म्याग्निच्युडको भूकम्प मापन गरिएको हो। पाकिस्तानमा आएको भूकम्पको केन्द्रबिन्दु जमिनको 120 किलोमिटर गहिराईमा रहेको थियो भने अफगानिस्तानमा आएको भूकम्पको केन्द्रबिन्दु भने जमिनको 193 किलोमिटर गहिराईमा रहेको थियो। थाइल्यान्ड र म्यानमारमा गत शुक्रबार शक्तिशाली भूकम्प गएको थियो। ती देशहरूमा भूकम्पले ठूलो क्षति पुर्याएको थियो। भूकम्प प्रभावित थाइल्यान्ड र म्यानमारमा अहिले पनि उद्धार अभियान जारी रहेको छ। म्यानमारमा 2056 जना भन्दा धेरैको मृत्यु भइसकेको छ भने 4000 भन्दा बढी घाइते भइसकेका छन्। म्यानमार र थाइल्यान्डपछि पाकिस्तान र अफगानिस्तानमा पनि भूकम्प गएको छ। भाटभटेनी सुपर स्टोरका सञ्चालक मिनबहादुर गुरुङले 15 चैतमा राजावादीको आन्दोलनमा भएको हिंसात्मक घटनामा ज्यान गुमाएका दुई युवाको परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। उनले एबी न्युज टेलिभिजनका फोटो पत्रकार सुरज रजकको परिवारलाई 5 लाख र सवारी मजदुर सबिन महर्जनको परिवारलाई 3 लाख रुपियाँ आर्थिक राहत दिने घोषणा गरेका हुन्। आज बुधबार कोटेश्वरको भाटभटेनीमा आयोजित कार्यक्रममा गुरुङले रजक र महर्जनको परिवारलाई उक्त रकम प्रदान गर्ने घोषणा गरेका हुन्। कोटेश्वर भाटभटेनीमा सोही दिन भएको तोडफोड र लुटपाट गर्न आएको समूहसँग प्रतिकार गरेका सुरक्षा गार्डहरूसहित अन्य कर्मचारीलाई गुरुङले नगद पुरस्कारबाट सम्मान गरेका छन्।
भारतीय ग्याङस्टारका नाइके लरेन्स बिश्नोई र अनमोल बिश्नोईको नाम लिँदै फिरौती माग गरेको आरोपमा एक नेपाली युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेतको भेरीगंगा नगरपालिका 7 काठेघारीका 41 वर्षीय रामबहादुर विशी बुढा छेत्री रहेका छन्। पछिल्लो समय कोहलपुर नगरपालिका 5 मा डेरा गरी बस्दै आएका विशी बाँकेमा पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनले बिश्नोईको नाम लिँदै 5 करोड भारु 8 करोड नेपाली रुपैयाँ फिरौती माग गरेको पाएको कोहलपुरका डीएसपी धर्मराज भण्डारीले बताए। सामाजिक सञ्जाल वाट्सएप प्रयोग गरी उनले फिरौती माग गरेको आरोप छ। उनले विदेशी नम्बरको वाट्सएपबाट फोन गरेर धम्क्याउने गरेको पाइएको प्रहरीको भनाइ छ। पक्राउ परेका छेत्री पटक पटक पक्राउ परेर मुद्दा चलेका व्यक्ति हुन्। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम CRS मा उनको आपराधिक विगत देखिएको छ। उनी विरुद्ध इलाका प्रहरी कार्यालय काकडभिट्टाबाट 27 साउन 2061 मा जीव मास्ने बेच्ने उद्योगको कसुरमा मुद्दा चलेको थियो। त्यति बेलामा एक नेपाली युवतीलाई ललाई फकाई विवाह गर्छु भन्दै काकडभिट्टाबाट भारत लगेको आरोप रहेको छ। त्यसैगरी उनीमाथि अझै थुप्रै आरोप छन्। भारतीय गुण्डा नाइके बिश्नोईको नाममा 8 करोड फिरौती मागेका व्यक्ति बाँकेबाट पक्राउ परेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्यान्डको Thai Chamber of Commerce and Board of Trade बीच आपसी सहकारी तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको छ। दुवै देशको प्रधानमन्त्रीको उपस्थितिमा आज बैंककमा भएको समझदारी पत्रमा नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकाल र Thai Chamber of Commerce and Board of Trade अध्यक्ष सानन अगु बोलकुलले हस्ताक्षर गरेका छन्। यस समझदारीले नेपाल र थाइल्यान्ड बीच व्यापारिक सम्बन्ध सुदृढ गर्ने, आर्थिक सहकारी प्रवर्धन गर्ने तथा व्यापार र लगानी विस्तारका लागि संरचित रूपरेखा तयार गर्ने लक्ष्य राखेको छ। त्यस्तै दुई देशबीचको व्यापारिक सहकारी थप मजबुत बनाउने र आर्थिक सहकारी विस्तार गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास गरिएको छ। दुई पक्षीय समझदारी अन्तर्गत दुवै पक्षले व्यापार प्रवर्धन, संयुक्त उद्यम सुविधा, व्यापारिक जानकारी आदान प्रदान र औद्योगिक सहकार्यलाई समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसैगरी व्यापार मेला, व्यावसायिक फोरम र विशेष आर्थिक कार्यक्रममा सहभागिता प्रोत्साहन गर्ने विषय समझदारी पत्रमा समावेश गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले दिएको अधिकार प्रयोग गर्दा लोकतान्त्रिक संस्कार र संस्कृति बिर्सन नमिल्ने बताएका छन्। काठमाडौँमा रेडियो नेपालको हिरक महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठूलो हुने र संविधानको व्यवस्था मर्म र भावना भुले नेपाली जनतालाई स्वीकार्य नहुने बताए। संविधानले दिएको अधिकार प्रयोग गर्दा त्यही संविधानले अपेक्षा गरेको लोकतान्त्रिक संस्कृति र संस्कार बिर्सन नमिल्ने उनले तर्क गरे। संविधानले प्रत्येक नागरिकलाई आफ्नो असहमति राख्ने अधिकार प्रदान गरेको र संघीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिक सुन्दर पक्ष भएको राष्ट्रपतिले बताए। स्वतन्त्रताका नाममा हुने हिंसा, तोडफोड, आगजनी र लुटपाट सर्वदा निषेधित रहेको उनले प्रश्न पारे। शुक्रबार काठमाडौँको तिनकुने क्षेत्रमा भएको घटनाको क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै दुईजनाको निधनप्रति राष्ट्रपतिले दुःख व्यक्त समेत गरेका छन्। स्वतन्त्रताका नाममा हुने हिंसा, आगजनी र लुटपाट सधैँ निषेधित छ भन्दै राष्ट्रपतिले बताए। नेपालमा आज पनि पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका अधिकांश भूभागहरूमा तापक्रम वृद्धि हुँदै जाने सम्भावना छ। वर्षाको सम्भावना कम रहेको छ, जसकारण सुक्खापन, आगोलागी तथा वायु प्रदूषण बढ्दै जाने सम्भावना रहेकाले सतर्क रहन समेत सचेत गराइएको छ। अमेरिकामा संघीय स्वास्थ्य कर्मचारीहरूको कटौती सुरु भएको छ। कर्मचारी कटौती बारेमा निर्णय कतिपय कर्मचारीहरू कार्यालय परिसर पुगेपछि मात्र थाहा पाएका थिए। जब मंगलबार कर्मचारीहरू कामका लागि कार्यालय पुगे तब उनीहरूलाई कार्यालयको गेटमै रोकिएको थियो। बीबीसीका अनुसार कर्मचारी कटौतीमा कतिपय उच्च अधिकारीहरू पनि परेका छन्। अमेरिकी स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियरले गत हप्ता नै 10,000 कर्मचारीहरूलाई जागिरबाट निकाल्ने घोषणा गरेका थिए। अमेरिकी राष्ट्रपति कार्यालयले पनि गत हप्ता फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDAबाट 3,500 कर्मचारी हटाउने योजना रहेको जनाएको थियो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिन थाइल्यान्डको बैंककमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता हुने भएको छ। भारतीय प्रधानमन्त्रीले पनि सम्मेलनमा भाग लिँदैछन्। शिखर सम्मेलनका दौरान दुई मुलुकका प्रधानमन्त्रीबीच शुक्रबार साइडलाइन वार्ता हुने तय भएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। हामी भेटघाटका लागि भारतीय प्रधानमन्त्रीसँग समय मागेका थियौं। भारतीय प्रधानमन्त्री सम्मेलनमा सहभागी हुने कुरा तय भएपछि मोदी र ओलीबीचको भेटवार्ता पनि तय भएको हो भन्दै परराष्ट्र स्रोतले हामीलाई जानकारी दियो। बिमस्टेकको शिखर सम्मेलनमा जाने क्रममा प्रधानमन्त्री ओलीले मंगलबारबाट थाइल्यान्डको औपचारिक भ्रमण पनि सुरु गरिसकेका छन्। अब थाइल्यान्डमै ओली र मोदीबीच भेटवार्ता हुने बताइएको छ।
मोबाइल बैंकिङ वालेट तथा कनेक्ट आइपिएसबाट 500 रुपैयाँसम्मको रकम ट्रान्सफरमा शुल्क नलाग्ने भएको छ। नेपाल क्लियरिङ हाउस एनएससीएलले शुक्रबार परिमार्जन गर्दै यस किसिमको व्यवस्था लागू गरेको बुधबार सूचना प्रकाशन गर्दै जानकारी दिएको छ। रिटेल पेमेन्ट स्विच आरपीएस प्रणालीमा लाग्ने शुल्क परिमार्जन गर्दै कारोबार रकम सीमाका आधारमा लागू हुन्छ। यसअनुसार मोबाइल बैंकिङ कनेक्ट आइपिएसको मोबाइल एप तथा वेबसाइट र वालेटमा रकम राख्दा वा झिक्दा 500 रुपैयाँसम्मको रकम ट्रान्सफरमा कुनै पनि शुल्क लाग्ने छैन। यी माध्यमबाट 500 देखि 5000 रुपैयाँसम्ममा ट्रान्सफर गर्दा 4 रुपैयाँ र 5000 माथिका हकमा 8 रुपैयाँ शुल्क लाग्नेछ। त्यस्तै क्रेडिटर तथा मर्चेन्ट भुक्तानीमा समेत शुल्क लाग्ने व्यवस्था गरिएको छ। यसअनुसार मर्चेन्ट भुक्तानीहरूका हकमा 500 रुपैयाँसम्ममा 2 रुपैयाँ र 500 देखि 5000 सम्मको भुक्तानीमा 4 रुपैयाँ र 5000 भन्दा माथिको भुक्तानीमा 8 रुपैयाँ शुल्क तोकिएको छ। सेवा प्रदायक तथा मर्चेन्टले शुल्क बेहोरेको कारोबारमा रकम पठाउन ग्राहकलाई कुनै शुल्क नलाग्ने एनसीएचएलले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालगञ्ज पुगेका छन्। उनी जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत चैत 21 र 22 गते बाँके र बर्दियामा हुने कार्यक्रममा सहभागी हुन त्यता पुगेका हुन्। आज प्रचण्ड सहितका नेताहरू अनिम संघ क्रान्तिकारी लुम्बिनी प्रदेशको दोस्रो सम्मेलनमा सहभागी हुने उनको सचिवालयले जनाएको छ। यसअघि माओवादीका नेताहरू जागरण अभियान स्थगित गरेर समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा आयोजना गरेको प्रदर्शन र जागरण सभाका लागि काठमाडौँ आएका थिए। उच्च मूल्यबाट सुनको भाउ ओर्लिएको छ। अघिल्लो दिन हालसम्मको उच्च मूल्य प्रति तोला 1,79,700 रुपियाँ पुगेको सुन आज 600 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,79,100 रुपैयाँ तोकेको छ। चाँदीको भाउ 15 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2035 रुपियाँमा रहेको चाँदी भने आज 2020 रुपैयाँमा झरेको छ। सेयर र अन्य धितोपत्र किनबेचका लागि ब्रोकर कम्पनीले नयाँ कारोबार प्रणाली टिएमएसको प्रयोग अवलम्बन गर्दै आएका छन्। सेक्योर्ड र प्रज्ञानपछि कालिका सेक्युरिटिजले मंगलबारदेखि नयाँ प्रणालीको सुरुवात गरेको छ। त्यस्तै अरू दुई कम्पनी नेपाल स्टक हाउस र डाइनामिक मनी म्यानेजर्सले बिहिबारदेखि नयाँ टिएमएस लाइभमा जाने डिजी हबका प्रोजेक्ट म्यानेजर राजन घिमिरेले जानकारी दिए। बाँकी 8वटा कम्पनी युटीको प्रोसेसमा छन्। घिमिरेले भने युटीको प्रोसेस सकिएपछि ती कम्पनीले पनि नयाँ टिएमएस प्रयोगमा ल्याउँछन्। एनआइएमबी स्टक मार्केटको युएटी सकिएको र अर्को हप्तादेखि सो कम्पनीले पनि नयाँ टिएमएस लाइभमा जाने घिमिरेले बताए। युएटीमा निप्सेको सिस्टमसँग ब्रोकर कम्पनीको सिस्टम कनेक्सन गर्ने कार्य हुन्छ। विशेष गरी सेयर किनबेचमा नयाँ टिएमएस प्रयोग बढ्दै गइरहेको छ। आजको तरकारीको मूल्य के कस्तो रहेको छ त? आज गोलभेडा, बरेला, हरियो प्याज, भिन्डी, बकुला, सुन्तला, हरियो लसुन र सताके च्याउको मूल्य घटेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार आज ठुलो गोलभेडा, बरेला र हरियो प्याजको मूल्य 45 रुपियाँ किलोबाट 35मा झरेको छ। भिन्डी किलोको 105बाट 95मा झरेको छ। बकुला 55बाट 45मा झरेको छ। भारतीय सुन्तलाको मूल्यमा भारी गिरावट आएको छ। 235 रुपियाँ किलोबाट 43% घटेर 133 रुपियाँमा कारोबार भएको छ। भारतीय सुन्तलाको भाउ अघिल्लो दिनको तुलनामा 102 रुपैयाँले घटेको हो। आज हरियो लसुनको मूल्य पनि घटेको छ। 65 रुपियाँ किलोमा कारोबार भएकोमा आज 55मा झरेको हो। सीताके च्याउको मूल्य आज पनि घटेको छ। आज 750 रुपियाँ किलोमा कारोबार भएको छ। बुधबार किलोको 900 निर्धारण भएको थियो भने यो किलोमा 150 रुपैयाँले घटेको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विद्यार्थी भिसा आवेदक र अन्य प्रकारका भिसा आवेदकहरूको सामाजिक सञ्जाल सामग्री जाँच गर्न मातहतका अधिकारीहरूलाई आदेश दिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल प्यालेस्टाइन युद्धको क्रममा प्यालेस्टाइनीहरूको समर्थन गर्ने विद्यार्थीहरूलाई समेत देशबाट निकाल्ने प्रयासहरू तीव्र बनाएसँगै अमेरिकी विदेश मन्त्रीले यस्तो आदेश दिएका हुन्। न्युयोर्क टाइम्सका रुबियोले मार्च 25मा कूटनीतिक मिसनहरूलाई पठाइएको लामा पत्राचारहरूमा यी निर्देशकहरू दिएका थिए। राष्ट्रपति ट्रम्पले केही विदेशी नागरिकहरूलाई, विशेष गरी अमेरिकी नागरिक, संस्कृति, सरकार, संस्था वा मूलभूत सिद्धान्तहरूप्रति विरोधी दृष्टिकोण राख्नेहरूलाई देशबाट निष्कासन गर्न जनवरीमा कार्यकारी आदेशहरू जारी गरेका थिए। ट्रम्पले यहुदी विरोधी विचारधारा पछ्याउनेहरूलाई धरपकड सुरु गर्न अर्का कार्यकारी आदेश जारी गरेका थिए भने जसमा गाजामा इजरायलको युद्धको विरोध गर्ने क्याम्पस प्रदर्शनमा भाग लिएका विदेशी विद्यार्थीहरूलाई निष्कासन गर्ने प्रावधान थियो। अमेरिकी विदेश मन्त्रीले आदेश दिँदै विद्यार्थी भिसा आवेदकको सामाजिक सञ्जाल जाँच गर्नु भन्दै बताएका छन्।
बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को समझदारी पत्र MOUमा हस्ताक्षर भएको 7 वर्ष 7 महिनापछि गत डिसेम्बर पहिलो साता प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदा बेजिङमा सो परियोजना कार्यान्वयनका लागि framework for belt road and कोअपरेसनमा हस्ताक्षर भयो। ओलीको भ्रमणमा संयुक्त वक्तव्य आइसकेको भोलिपल्ट अर्थात् डिसेम्बर 4मा BRI को फ्रेमवर्कमा सहमति जुटेको थियो। र साथमा दर्शक महानुभावहरू, BRIले ब्रिफिङ गर्दै ओलीको चीन भ्रमणपछि 6 परियोजना अघि बढ्दै र 4 प्रगति शून्य रहेको छ। ती अगाडि बढेका 6 परियोजना के के हुन् त? नम्बर 1 टोखा छरे सुरुङ मार्ग, नम्बर 2 हिल्सा सिमकोट सडक परियोजना, नम्बर 3 किमाथाङका खाँदबारी सडक र पुल, नम्बर 4 चीन नेपाल सीमापार रेलमार्ग, नम्बर 5 केरुङ रसुवागढी सिलिमे ट्रान्समिसन लाइन, नम्बर 6 मदन भण्डारी विश्वविद्यालय। यी परियोजनाहरू अहिले अगाडि बढेका छन्। प्रगति शून्य परियोजनाहरू पनि केही रहेका छन् र प्रगति शून्य परियोजनाहरूलाई अहिलेसम्म भने अगाडि बढाइएको छैन। म्यानमारमा 5 दिनअघि चैत 15 गते गएको 7.7 म्याग्निच्युडको भूकम्पले भत्काएको होटल भवनको भग्नावशेषमा बुधबार एक कर्मचारी जीवितै भेटिएका छन्। राज्य प्रशासन परिषदको सूचना टोलीका अनुसार नेपिडोको होटल भवन भत्किएको भग्नावशेषबाट 26 वर्षीय होटलकै कर्मचारीको उद्धार गरिएको हो। भग्नावशेषमा 2 जना फसेको र म्यानमारको अग्नि सेवा विभाग र टर्कीको उद्धार टोलीले एकजनालाई सुरक्षित स्थानमा ल्याउन सफल भएको सूचना टोलीले जनाएको छ। स्तब्ध र धुलोले भरिएको तर होसमा रहेका ती युवकलाई भग्नावशेषको प्वालबाट निकालेर स्ट्रेचरमा राखिएको म्यानमार अग्नि नियन्त्रक सेवा विभागले फेसबुकमा पोस्ट गरेको भिडियोमा देखिन्छ। फसेका बाँकी व्यक्तिको खोजी र उद्धार प्रयास जारी रहेको बताइएको छ। 5 दिनपछि पनि होटलको भग्नावशेषबाट एक व्यक्ति जीवितै फेला परेका छन्। अब खेलकुद सम्बन्धी समाचार। नेपाली राष्ट्रिय टिमका नवनियुक्त अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट ल नेपाल आइपुग्न केही दिन लाग्ने भएको छ। आउँदो 9 अप्रिलबाट हङकङमा सुरु हुने 4 देश सम्मिलित श्रृङ्खलामा उनी उपलब्ध हुने छैनन्। नेपाल क्रिकेट सङ्घका म्यानेजर विनोद दासले नयाँ प्रशिक्षकलाई नेपाल ल्याउनका निम्ति आवश्यक प्रक्रियाहरू भइरहेको बताएका छन्। मन्त्रालयबाट लिनुपर्ने श्रम स्वीकृति, खेलकुद परिषदबाट लिनुपर्ने क्लियरेन्सका कामहरू भइरहेका छन्। त्यसपछि उहाँ आउनुहुन्छ भन्दै उनले भने, क्यान स्रोतका अनुसार अप्रिलको दोस्रो साता नयाँ प्रशिक्षक नेपाल आउन सक्ने सम्भावना रहेको छ। उनले अब लिग 2 का लागि नेपाली टिमलाई तयार पार्नेछन्। प्रशिक्षक ललाई गत शुक्रबार भैरवामा बसेको क्यानको समिति अथवा कार्यसमिति बैठकले 56 वर्षीय ललाई प्रमुख प्रशिक्षकमा नियुक्त गर्ने निर्णय गरेको थियो। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलले फुलहमलाई 2-1 गोलले हराएको छ। मंगलबार भएको खेलमा आर्सनलका लागि मिकेल मेरिनोले 37 र बुकायो साकाले 73 मिनेटमा गोल गरे। फुलहमका लागि रोद्रिगो मुनिजले दोस्रो हाफको इन्जुरी समयमा गोल गरे। यता म्यान्चेस्टर युनाइटेडलाई नटिङघम फरेस्टले 1-0 को अन्तरले हराएको छ। फरेस्टका लागि 5औं मिनेटमा इलन्गाले गरेको गोल निर्णायक साबित बनेको थियो भने लिगको अन्ततालिकाको दोस्रो स्थानमा आर्सनलको 30 खेलबाट 61 अङ्क छ। 29 खेलबाट 70 अङ्क जोडेको लिभरपुल शीर्ष स्थानमा रहेको छ। आइपिएल 2025 अन्तर्गत पन्जाब किङ्सले लगातार दोस्रो खेलमा जित निकालेको छ। मंगलबार राति भएको खेलमा पन्जाब लखनऊ सुपर जायन्टलाई 8 विकेटले पराजित गरेको हो। पहिले ब्याटिङ गरेको लखनऊले 7 विकेटको क्षतिमा 171 रन जोड्यो। लखनऊका लागि निकोलस पुरनले 44 रन र आयुष बदोनीले 41 रन बनाए। बलिङमा पन्जाबका अर्शदीप सिंहले 3 विकेट लिएका थिए। विशेष गरी पन्जाब किङ्सको लगातार दोस्रो जित पाएको छ। Real Madrid Spanish Copa del रेको फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको सेमिफाइनलको दोस्रो लेगमा रियल सोसिडाडलाई समग्रमा 5-4 गोलले हराउँदै उपाधि नजिक पुगेको हो। पहिलो लेगमा रियल म्याड्रिड 1-0ले विजयी भएको थियो, तर दोस्रो लेगमा सोसिडाडले रियलसँग 4-4 गोलको बराबरी पनि खेले पनि रियलले पहिलो लेगको फाइदा उठायो। विशेष गरी रियल म्याड्रिड कोपा डेल रेको फाइनलमा प्रवेश गरेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।